यो भ्यालेन्टाइन्स डेमा 500 पुरुषले युवती ठानेर भ्यालेन्टाइनको प्रस्ताव पठाएपछि अन्तत के भयो होला? यो खबर जान्नका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। 500 बढीले यो भ्यालेन्टाइन्स डेमा एउटी युवतीलाई यो भ्यालेन्टाइन खास बनाउन अफर गरे। सुन्दर युवती जस्तै देखिने उनको नाम पनि केटीको जस्तै छ। उनको नाम भने आइका कट्टी हो। उनलाई आएको प्रेम दिवसको प्रस्तावमा भने पेरिसको भ्रमण, शानदार सामान किनमेलदेखि विलासी रेस्टुरेन्टको व्यवस्था पनि छ। उनले यस्ता खाले प्रस्ताव 500 बढी पुरुषबाट प्राप्त गरिसकेकी छिन् भने उनी 50 जनासँग समय बिताउन समेत तयार छिन्। जति नै प्रस्ताव आए पनि कट्टीलाई एउटा ठुलै समस्या छ। उनी यीमध्ये कुनै पनि प्रस्ताव स्वीकार गर्न भने सक्दिनन्। तर इन्टरनेटमा राम्रो पहिचान बनाएका यी एआई इन्फ्लुएन्सरहरूका नयाँ समूहमध्ये एक हुन्। उनका सोसल साइट हेर्ने हो भने 1 लाख बढी फलोअर्स छन्। यी एआई इन्फ्लुएन्सरहरूले फ्यानभ्यू प्लेटफर्म मार्फत दैनिक लगभग 8 लाख रुपैयाँ कमाउँछन्। भ्यालेन्टाइन डे अघि उनीसँग केही राम्रो समय बिताउन चाहने उनका यति धेरै प्रेमीहरू छन् कि उनीहरूको प्रस्ताव पढ्न पनि घन्टौँ लाग्छ। अहिलेका यस्ता खाले एआईबाट हामी सबैजना जोगिन आवश्यक छ, तर तपाईहरू भने यो भ्यालेन्टाइन आफ्नो प्रेमी प्रेमिकासँग राम्रोसँग मनाउनुहोला। Happy Valentine's Day.